First, I'll share the screen and then we will begin today's class. Alright, यो हामीले कुरा गरिसक्यौँ क्लासमा। स्टिल यो न्यू स्टुडेन्ट्सको लागि थोरै जेनरल इन्फर्मेसन ल। स्टेज टूमा चाहिँ के हुन्छ भने यो स्टेजलाई हामीले स्टुडेन्ट लेड मोनोलग भनेर भन्छौँ है। अनि यो स्टेज चाहिँ 3 to 5 minutes long हुन्छ क्या। 3 to 5 मिनट्समा के हुन्छ भने स्टुडेन्ट्सले सर्टेन क्वेसनको आन्सर गर्नुपर्ने हुन्छ। यो स्टेजमा नर्मली चाहिँ के गरिन्छ भने 2 to 3 question एक्जामिनरले, अहिले मैले स्क्रिन सेयर गरेर देखाएको छु नि तपाईँहरूलाई, त्यसरी नै स्क्रिन सेयर गरेर एक्जामिनरले क्वेसन देखाउनुहुन्छ अनि तपाईँहरूलाई 45 सेकेन्ड्स चाहिँ प्रिपरेसन टाइम दिनुहुन्छ। त्यो टाइममा हामीले हुन्छ नि अब मेन्टल्ली यो क्वेसनको आन्सर के गर्ने होला भनेर पोइन्ट्स बनाउँदा पनि भयो, अर म आत्तिन्छु जस्तो लाग्छ भने पिस अफ पेपरमा नोट गरेर रफली हुन्छ नि एउटा केही लेआउट प्लान जस्तो यो वेमा म आन्सर गर्छु भनेर तपाईँले अगाडि बढ्दा पनि हुन्छ है त। सो हामीले क्वेसनको आन्सर गर्नलाई चाहिँ हामीलाई 3 to 5 minutes दिएको हुन्छ है। तिनवटा क्वेसन जस्तोलाई आन्सर गर्नलाई 3 to 5 minutes दिएको हुन्छ। अब स्ट्यान्डर्ड टाइमिङ भनेको चाहिँ के हो भन्दाखेरि हामीले एटलिस्ट एउटा क्वेसनलाई 45 सेकेन्ड्स आन्सर गर्नुपर्ने टार्गेट हुन्छ क्या। 45 सेकेन्ड्स चाहिँ एटलिस्ट हामीले एउटा क्वेसनलाई आन्सर गर्न सक्यौँ भने we will get a very good score. तर हामीले यो मेथड फलो गरेर आन्सर दियौँ भने चाहिँ यतिमै हाम्रो टेस्टको क्राइटेरिया चाहिँ मिट हुन्छ है। अब that being shed, कुनै पनि क्वेसनको आन्सर गर्दाखेरि अब 3 to 5 मिनट्सको स्टेज छ, हामीले 2 मिनट 1 मिनट टोटलमा आन्सर गऱ्यौँ भने चाहिँ के हुन्छ, इभ्यालुएसनलाई थोरै असर पर्न चाहिँ सक्छ है त। सो मैले अहिले अलिकति प्र्याक्टिकल्ली पनि तपाईँहरूलाई क्वेसनको आन्सरहरू गराउँछु है। One of your student friends have already completed their assignment. उहाँको असाइनमेन्ट हेरेर हामीले त्यो असाइनमेन्टको बेसिसमा कसरी के के कुरा लेख्नु भएको रहेछ, कसरी यो टेस्टको प्याटर्नसँग म्याच हुन गयो अनि के के करेक्सन गर्नुपर्ने रहेछ भनेर पनि हेर्छौँ है त। सो तिनवटा क्वेसन गरिन्छ भनेर मैले भनेको थिएँ नि, त्यो एउटा चाहिँ के हुन्छ भने तपाईँहरूलाई पर्सनल एक्सपिरियन्स रिलेटेड क्वेसन गर्नुहुन्छ। अब पर्सनल एक्सपिरियन्स भनेको के हो? हाम्रो लाइफसँग रिलेटेड इभेन्ट्सहरू है। Let's say अब मलाई होइन स्ट्रिटमा म हिँडिरहेको थिएँ अरे, अनि मलाई चाहिँ के गर्यो अरे भने स्ट्रे डगले बाइट गर्यो अरे, स्ट्रे डगले टोकिदियो अरे क्या है। अनि अब त्यो भनेको त के भयो, मेरो लागि एउटा एक्सपिरियन्स भयो नि त है, ब्याड एक्सपिरियन्स अथवा हामीले लाइफमा कुनै पनि इभेन्ट एक्सपिरियन्स गरेको अथवा भोगेको छौँ भने त्यसलाई हामीले के भन्छौँ, एक्सपिरियन्स गरेको भनिन्छ है। हामीले गरेको कुराहरूलाई एक्सपिरियन्स गरेको भनेर भनिन्छ। अनि आफ्नो एक्सपिरियन्स भनेको के हो, आफ्नो लाइफको इभेन्टसँग रिलेटेड कुराहरू चाहिँ हामीले क्वेसन नम्बर 1मा गर्छौँ। अब कस्तो क्वेसन आउँछ भन्दाखेरि यस्तो खालको आउँछ ल। फर्स्टमा चाहिँ हामीलाई कुनै एउटा टपिक, मेन टपिक दिएको हुन्छ। त्यसपछि अब let's say हाम्रो टपिक चाहिँ अनलाइन सपिङ थियो अरे होइन, मेन टपिक अनलाइन सपिङ थियो अरे। अब पर्सनल एक्सपिरियन्स रिलेटेड कस्तो क्वेसन आउन सक्यो, have you ever shopped online भनेर यसरी सोध्न सके। यो भनेको तपाईँले कहिले अनलाइन सपिङ गर्नुभएको छ भनेर सोधेको नि त है। अनि हामीले एक आन्सर दिने बेलामा के गर्छौँ, आफ्नो इभेन्टको अनुसार अब छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो है। गरेर ब्याड एक्सपिरियन्स छ भने त्यो सेयर गर्दा भयो, ओर गरेको छैन तर फ्युचरमा मैले गर्ने सोचेको छु भने त्यो हिसाबले पनि गर्न मिल्यो है। I'll just briefly explain these stages and we will look at a question. So फर्स्टमा चाहिँ के हुँदो रहेछ, एउटा क्वेसन चाहिँ पर्सनल लाइफ रिलेटेड आउँदो रहेछ है, आफ्नो एक्सपिरियन्स सेयर गर्नुपर्ने खालको क्वेसन आउँदो रहेछ। अनि क्वेसन नम्बर 2मा चाहिँ के हुन्छ भने ओपिनियन अथवा कम्पेरिजन रिलेटेड क्वेसन आउँछ के। ओपिनियन अथवा कम्पेरिजन भनेको चाहिँ के भने कि त आफ्नो विचार दिने कि त दुईटा कुरालाई कम्पेयर गरेर आफ्नो ओपिनियन दिने है। अनि अब यो फर्मल स्पिकिङ टेस्ट भएको भएर के हुन्छ भने हामीले कुनै पनि कुरामा हाम्रो ओपिनियन दिँदाखेरि है, टेस्ट भएको भएर चाहिँ के गरिन्छ भने ओपिनियन दिँदाखेरि मलाई यस्तो लाग्छ भनेर हामीले भन्नको सट्टा मलाई यस्तो किन लाग्छ भनेर पनि भनिदिन्छ है। अब let's say मलाई त समरमा स्विमिङ गर्यो, के अरे विन्टर सिजनमा स्विमिङ गर्नु हुँदैन जस्तो लाग्छ भनेर मैले भनेँ अरे। अनि यो भनेको मेरो ओपिनियन हो नि त, and you guys might have different opinions that contradict with my opinion है। सो ओपिनियन दिने बेलामा मैले भने नि जाडो महिनामा स्विमिङ गरेको चाहिँ मलाई अलिक ठिक लाग्दैन अथवा राम्रो होइन जस्तो लाग्छ भने पनि यो टेस्टको बेसिसमा चाहिँ के गर्नु पऱ्यो भने मैले रिजन पनि दिनु पऱ्यो। अब किन नराम्रो लाग्छ त है, चिसो लाग्छ भनेर रिजन हुन सक्यो अथवा health related different consequences face गर्न सकिन्छ because winter season त अलरेडी नै कोल्ड सिजन हो भनेर मैले रिजनिङ चाहिँ प्रपर रिजनिङ दिन सक्नुपर्छ है। अनि मैले यो रिजनिङको कुरा चाहिँ किन गरेको भन्दाखेरि यो क्वेसन नम्बर 2 मा हामीलाई ओपिनियन सोध्छ अनि यो सोद्धाखेरि हामीले ओपिनियन दिने बेलामा है, let's say मैले एउटा ओपिनियन प्रेजेन्ट गरेँ अनि मिस काजलले अर्को ओपिनियन प्रेजेन्ट गर्नुभयो अरे। अब यो टेस्टमा चाहिँ कस्तो हुँदैन भने अब let's say करिश्माको ओपिनियन चाहिँ राइट, मिस काजलको ओपिनियन चाहिँ रङ भन्ने यस्तो चाहिँ हुँदैन ल। हामीले ओपिनियन सेयर गर्दाखेरि आफ्नो पोइन्ट अफ भ्यू, आफ्नो पर्सपेक्टिभबाट गर्छौँ, तर एट the same time किन हो त जस्टिफाई चाहिँ गर्नुपर्छ। अब किन यो ओपिनियन दिएको भनेर रिजनिङ चाहिँ दिनुपर्छ ल। अनि यो एन्टायर टेस्टमा हामीले के गर्छौँ, जुन बेला पनि ओपिनियन दिँदाखेरि we should give the reason, किन यस्तो त है, यस्तो लाग्छ मात्रै नभनेर किन यस्तो लाग्छ त भनेर भनिन्छ। सो एक्जाम्पल क्वेसनको लागि के थियो भने हामीले हेरेको क्वेसन यो चाहिँ अनलाइन सपिङ रिलेटेड नै गयो ल। सो अनलाइन सपिङमा ओपिनियन सोद्धाखेरि do you think online shopping is better than traditional shopping भनेर क्वेसन आउन सक्छ क्या है। अनि यसमा हामीले के याद गर्नु पर्यो, क्वेसनले do you think भनेर भनेको छ है, इन जेनरल सोधेको छ त। जेनरली मान्छेहरूले के विचारको के हो मान्छेहरूको सोच अथवा तपाईँको फ्यामिलीको सोच के छ अथवा नेबर्सको सोच के छ भनेर सोधेको छैन नि त है। यसमा हामीलाई के सोधेको छ, do you think भनेर तपाईँको पर्सपेक्टिभ सोचेको छ। त्यही भएर हामीले आफ्नो पर्सनल ओपिनियन दिएर यो कुरालाई आन्सर गर्नुपर्ने हुन्छ है त। अनि अब do you think online shopping is better than traditional shopping भनेर भन्यो भने अब if you feel like online shopping is better than traditional shopping, you should be able to give some reasons why it is better than traditional shopping. Online shopping चाहिँ किन बेटर छ त है, it might be cost effective, time saving, convenient होला कसैको लागि, त्यो कुराहरू हामीले इन्क्लुड गर्नुपर्छ है। अनि पछि यसरी यो दुईटा कुरा दिएको छ नि यसमा टपिक है, एउटा अनलाइन सपिङको कुरा गरेको छ, एउटा ट्रेडिसनल सपिङको कुरा गरेको छ। यसरी क्वेसन दिँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने मैले आन्सर गर्दा अनलाइन सपिङ चाहिँ मलाई राम्रो लाग्छ भनेर सबै पोइन्ट्स दिएर यो कुरालाई चाहिँ यो पर्टिकुलर टपिकलाई चाहिँ यसको बारेमा कुरै गरेन भने हाम्रो आन्सर अलिकति इन्कम्प्लिट हुन जान्छ क्या। अब ट्रेडिसनल सपिङ चाहिँ किन बेटर लाग्दैन भनेर एटलिस्ट एउटा पोइन्ट दिन सक्यौँ भने चाहिँ बेटर हुन्छ है। Again, this is just a briefing, we will look at it in detail. So अर्को क्वेसन हामीलाई क्वेसन नम्बर 3 मा चाहिँ के गर्छ भने हाइपोथेटिकल अथवा डिस्कसन रिलेटेड क्वेसन गर्छ है त। सो न्यू स्टुडेन्ट्सलाई, ओल्ड स्टुडेन्ट्सले त डिस्कस गर्नुभएको छ अलिअलि। सो न्यू स्टुडेन्ट्स, हाइपोथेटिकल भनेको के हो? You can make guesses ल, यस्तो होला भनेर भन्न पनि मिल्छ अथवा थाहा छैन भने थाहा छैन भनेर भन्दा पनि नो वरिज।
आइडिया भएन म्याम मलाई।
ओके, सो हाइपोथेटिकल भनेको चाहिँ के हो भने इमेजिनरी सिचुएसनलाई हामीले हाइपोथेटिकल सिचुएसन भनेर भन्छौँ क्या। त्यो भनेको हामीले आफै क्रिएट गरेको है। It is likely, the event is likely to happen in the future but it may not happen as well है। त्यो 50-50 चान्स अथवा 60-20, 60-40 भने जस्तो हाइपोथेटिकल भनेको चाहिँ कुनै इमेजिनरी सिचुएसन। अब let's say मैले तपाईँलाई क्वेसन गरेँ अरे क्या, फेरि कोभिड आयो भने के गर्नुहुन्छ त, अथवा हुन्छ नि फ्युचरमा चाहिँ let's say नेपालै भएन, के अरे नेपाली स्टुडेन्ट्सहरू, युथ्सहरू सबै विदेशमा गयो भने नेपालको कन्डिसन कस्तो होला त भनेर मैले क्वेसन गरेँ अरे। यो भनेको के हो? हाइपोथेटिकल क्वेसन भयो नि त है। सो it is likely फ्युचरमा धेरै युथहरू अब्रड जान सक्नुहुन्छ, तर टोटल्ली पपुलेसनै स्वेप्ट आउट भएर पुरै सबैजना अब्रडमा जान त it is not likely नि। कोही कोही त नेपाल पनि बस्ला नि त है। त्यो भएको भएर यो चाहिँ के भयो नि, इमेजिनरी सिचुएसन क्या। अब हुन्छ नि, लेट्स चाहिँ हामीले बच्चा बेलामा कार्टुन हेरेको थियौँ नि, कार्टुन हेर्दाखेरि के हुन्छ, नर्मली कुनै ओल्ड लेडी चाहिँ त्यो झाडु, उड्ने झाडुमा कहाँ कहाँ घुमिरहेको हुन्छ है। सो भिलेन क्यारेक्टर हुन्छ, झाडु, उड्ने झाडुमा पुरा घुमिरहेको हुन्छ कता कता। त्यो भनेको के भयो? अब what would you do if you had a broom and you can fly across the world in it भनेर मैले सोधेँ भने के भयो? त्यो त इमेजिनरी सिचुएसन है। पहिला त अब इन्भेन्ट हुनु पर्ला, उड्ने झाडु बनाउला कसैले है, अनि हामी घुम्न जान्छौँ होला। सो यसो इमेजिनरी सिचुएसनलाई चाहिँ हामीले हाइपोथेटिकल भन्छौँ होइन। अनि यो क्वेसन नम्बर 3मा चाहिँ कि त हाइपोथेटिकल क्वेसन आउँछ, कि त डिस्कसन रिलेटेड आउँछ, कि त दुइटै खालको आइदिन्छ है कम्बाइन गरेर। यसमा चाहिँ के गर्नुपर्छ भने नर्मली हामीले यो हाइपोथेटिकल इमेजिनरी क्वेसनलाई डिस्कस गर्नुपर्ने हुन्छ कि। अब अनलाइन सपिङलाई मैले फेरि लिएर भनेँ ल, कस्तो खालको क्वेसन आउँछ भनेर। एन्ड बाई the way यो चाहिँ टेस्टमै सोधेको क्वेसनहरू है। अनलाइन सपिङ रिलेटेड क्वेसन एउटा हेरौँ। So what would happen if all stores became online भनेको के हो? सबै स्टोर अनलाइन भयो भने के हुन्छ त भनेर सोधाएको छ नि क्वेसनले है। सो यसमा हामीले के गर्नुपर्छ? हाइपोथेटिकल सिचुएसन भयो नि त, इमेजिनरी। अब सबै स्टोर फ्युचरमा अनलाइन हुन त अलिकति अनरियल होला है। सो यस्तो क्वेसनको आन्सर गर्दाखेरि चाहिँ फर्स्ट थिङ्स फर्स्ट हामीले के गर्नुपर्छ? फ्युचर टेन्स युज गर्नुपर्छ, किनकि भयो भने के हुन्छ भनेर सोधाएको छ नि त क्वेसनले। यस्तो भयो भने के हुन्छ भनेर सोध्छ क्या क्वेसन नम्बर 3मा। अनि हामीले यस्तो भयो भने यस्तो यस्तो हुन्छ भनेर भन्नुपर्ने हुन्छ। त्यही भएर फर्स्ट थिङ हामीले फ्युचर टेन्समा आन्सर गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ के गर्नुपर्छ भने यसमा पनि उ त्यो गर्ने के, डिफ्रेन्ट अप्सन्सहरूलाई एक्सप्लोर गर्ने। अब लेट्स चाहिँ सबै अनलाइन स्टोर भयो भने के हुन्छ फ्युचरमा? फर्स्ट थिङ त भनेको के होला? मान्छेहरूले फिजिकल सपिङ गर्दै गर्दैनन् है। They will order everything from online है। अनलाइन सपिङ हुन्छ। अब सपिङ कल्चर घटेर जान्छ, रिटेल थेरापी भनेर भन्छ नि मान्छेहरूले, त्यो घट्ला, कन्भिनियन्स अलिकति बढ्ला मान्छेहरूको है। अनि पछि के हुनसक्छ अर्को भनेको हामीले भेराइटी अफ सेलेक्सन, मल्टाइ हुन्छ नि, एकदमै धेरै सेलेक्सन, भेरिएसन पाउन सक्छौँ, प्राइस कम्पेरिजन गर्ने अप्सन पाउन सकौँला है। लाइकवाइज नराम्रो कुरा के हुनसक्छ? अनलाइन स्क्यामहरू यत्तिकै त अहिले थोरै अनलाइन सप हुँदाखेरि कति आएछ। अब सबै अनलाइन हुन थाल्यो भने त फ्रड केसेस त कति बढ्छ कति बढ्छ होला नि है। लाइकवाइज कोही कोही मान्छे जसले अब अनलाइन के अरे स्टोरमा काम गरिरहनु भएको छ, उहाँहरूको जब जाने टेन्सन होला है। अनि पछि बुढो मान्छेहरूलाई अलिकति क्याचअप गर्न गाह्रो होला। सो यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले यो हाइपोथेटिकल सिचुएसनलाई को कुरा गर्ने बेलामा एक्सप्लोर गर्छौँ क्या। अनि सिन्स डिस्कसन भनेर भनेको छ नि, डिस्कसन भनेको भएर चाहिँ हामीले के गर्छौँ भने डिस्कस मतलब यो अनलाइन स्टोर भयो भने के हुन्छ है, अनि कन्ट्ररीमा अनलाइन स्टोर नभएको केसमा चाहिँ यस्तो यस्तो भइरहेको थियो, अनलाइनै भयो भने चाहिँ यस्तो हुन्छ भनेर कुरा गर्छौँ है। यतासम्म मैले न्यू स्टुडेन्ट्सलाई एकदमै डेप्थमा चाहिँ बुझाएको छैन, तर अलिअलि बुझ्नुभयो कि? नो पनि भन्न मिल्छ ल अप्सनमा, नो मैले त बुझिनँ भन्ने पनि छ ल अप्सनमा।
Okay, no worries, first क्लासमा मैले के पढिरहेको छु भने जस्तो लागिरहेको पनि हुनसक्छ, and that's totally fine, because in depth चाहिँ हामीले कभर गर्छौँ नै गर्छौँ है। अहिले चाहिँ मैले यो हाम्रो कोर्स यता पुगेको भएर मैले तपाईँहरूलाई भनेको है त। So let's do one thing, we will look at one answer. ल, स्याम्पल आन्सर तपाईँहरूले गर्नुभएको आन्सरबाटै हामी के गर्छौँ, यो डाउनलोड गर्न अलिक खै किन मैले होइन, त्यही भएर फोटो हेरेरै गरौँ। ओके, यो पनि भएन। So I'll do one thing. Okay, let's look at a sample answer. ल, तपाईँहरूमध्ये नै एकजनाले गर्नुभएको क्वेसनको आन्सर हामी हेर्छौँ। अनि अब यो कसरी हामीले आन्सर गरेको अनि के के कुरा थप्न मिल्छ भनेर पनि थोरै कुरा हामी साइड बाई साइड एक्सप्लोर पनि गर्दै जान्छौँ। सो यो क्वेसन है मैले न्यू स्टुडेन्ट्सहरूलाई अलिकति सोधेँ, or old students can also answer. ल, यो फर्स्ट क्वेसन छ नि, have you ever repaired something instead of replacing it, what was it भनेर यो क्वेसन गरेको छ नि वानमा। यो कस्तो टाइपको क्वेसन हो? हामीले three types of question पढ्यौँ, त्यहाँमध्ये यो चाहिँ कुन टाइपको क्वेसन होला?
फर्स्टको क्वेसन आफ्नो एक्सपिरियन्स सेयर गर्ने होला।
यस है, पर्सनल एक्सपिरियन्स सेयर गर्ने क्वेसन चाहिँ यो रहेछ। अनि हाम्रो नर्मली चाहिँ तिनवटा क्वेसन आउँदा यही प्याटर्नै फलो हुन्छ। ल, के हुन्छ भने फर्स्टमा पर्सनल एक्सपिरियन्स सेयर गर्ने रिलेटेड क्वेसन आउँछ, अर्को सेकेन्डमा के हुन्छ ओपिनियन अथवा डिस्कसन रिलेटेड आउँछ क्या, अनि थर्डमा चाहिँ हाइपोथेटिकल अनि डिस्कसन रिलेटेड आउँछ है। सो हामीले होइन यो क्वेसनको आन्सर गर्दाखेरि चाहिँ के गर्छौँ भने यो REEC method भन्ने मेथड हुन्छ क्या, त्यसलाई युज गरेर आन्सर गर्छौँ। Not only in stage 2 but Oxford टेस्टको question answer गर्ने बेलामा अथवा तपाईँहरूले जुनै पनि इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट लिने बेलामा के कुनै पनि आन्सर स्पोकन आन्सर गर्ने बेलामा चाहिँ के गर्नुपर्छ भने यो मेथडलाई फलो गरेर आन्सर गर्नुपर्ने हुन्छ है। अब डिफ्रेन्ट इन्स्टिट्युसनले डिफ्रेन्ट वेमा पढाउनुहुन्छ, तर जसरी पढाए पनि फर्मेट चाहिँ अब वर्ड्सहरू डिफ्रेन्ट हुनसक्छ, फर्मेट चाहिँ एउटै हुन्छ। फर्स्ट थिङ्स फर्स्ट, हामीले के गर्नुपर्छ, रेस्पोन्स दिनुपर्छ। रेस्पोन्स भनेको के हो? केही क्वेसन सोधेको छ त्यसको झट्ट आन्सर दिनेलाई चाहिँ हामीले रेस्पोन्स भनिन्छ क्या। अब let's look at this question, have you ever repaired something instead of replacing it भनेर सोधेको छ है। अब हाम्रो आन्सर के हुन्छ? आफ्नो पर्सनल एक्सपिरियन्समा बेस गरेर है, आफ्नो पर्सनल एक्सपिरियन्सलाई लिएर अब छ भने हामीले छ भन्छौँ, छैन भने हामीले छैन भन्छौँ है। अब यो केसमा के छ रेस्पोन्समा, yes I have repaired something instead of replacing it भनेर भन्नुभएको छ है। अनि पछि यो आन्सर रेस्पोन्स दिँदाखेरि चाहिँ हामीले के गरेको राम्रो भने instead of writing just one sentence, एउटा मात्रै सेन्टेन्स लेख्नको सट्टा हामीले एउटाभन्दा अलि धेरै सेन्टेन्स लेख्यौँ भने चाहिँ हाम्रो मार्किङ अलि बढी आउने चान्सेस हुनसक्छ है। फर that reason अब यसमा रेस्पोन्स दिने बेलामा छ भन्दा छ भनेको त that is very good. केही थप्न सकिन्छ भने है, यतिकै छोड्यो भने पनि मार्किङ चाहिँ आउँछ एक्चुअली। केही थप्न सकिन्छ भने यसमा रेस्पोन्समै थपिदिँदा हुन्छ है। अब यसमा के हुनसक्छ थप्ने कुरा, बिलिभ हुनसक्छ, मलाई चाहिँ यस्तो लाग्छ है, त्यही भएर मैले रिपेयर गर्छु भनेर भन्न सक्यो, अथवा एडिसनल एनिथिङ। अब let's say yes I have repaired something instead of replacing it, यसपछि के थप्न सक्यो, I believe that it is slightly a cost effective approach to fix a broken product instead of spending money on buying a new one. यो भन्यो भने के भयो, रेस्पोन्समा मैले आफ्नो बिलिभ पनि एड गरिदिएँ नि है, बिलिभ यसरी एड गर्न मिल्यो। अब सेकेन्ड भनेको फर्स्टमा त क्वेसन सोध्यो, हामीले त्यसको आन्सर दियौँ। सेकेन्ड स्टेप हाम्रो के हुन्छ, we will explain our response. के कुरा भनेको छौँ नि त्यही आन्सरलाई चाहिँ हामीले अलिकति इलेबोरेटेड वेमा एक्सप्लेन गरिदिन्छौँ है। अब फेरि क्वेसन पढौँ ल, have you ever repaired something instead of replacing it. कुनै कुरा बनाउन है, के अरे नयाँ किन्नको सट्टा त्यसलाई बनाएर चलाउनु भएको छ भनेर सोधेको छ क्वेसनले। अनि what was it भनेर सोधेको छ, छ भने चाहिँ के हो भनेर सोधेको छ है। सो रेस्पोन्स हामीले के दिएको छौँ? अँ, मैले त रिपेयर गरेको छु भनेर भन्नुभएको छ है। अब त्यसपछि एक्सप्लेनेसनमा के हुनु पर्यो? अझै फर्दर यो कुरालाई नै जस्टिफाई गर्नु पर्यो है। एक्सप्लेनेसनमा I prefer repairing items when possible because it saves money and reduce waste भनेर भन्नुभएको छ है, रिड्युसेस वेस्ट। सो यो कुरालाई हामीले के गर्यौँ? एक्सप्लेन गऱ्यौँ। मलाई चाहिँ रिपेयर गर्न मन लाग्छ भनेर मैले रिपेयर गराएको छु भन्नुभयो सुरुमा। त्यसपछि चाहिँ मैले when ever possible पैसा बचाउनलाई अथवा कस्ट इफेक्टिभ अप्रोच भएको भएर म के गर्छु, वेस्ट रिड्युस गर्न अनि पैसा बचाउनलाई म रिपेयर गर्छु भनेर भन्नुभएको छ है। सो यो क्वेसनमा, यो आन्सरमा हामीले के गर्न मिल्यो? कसरी टाइम हुन्छ नि, पैसा कसरी बच्छ अनि वेस्ट कसरी रिड्युस हुन्छ भनेर अलिकति एक्सप्लेनेसन थपिदिन मन मिल्छ ल, to make our answer even elaborated. अनि इलाबोरेटेड आन्सर किन मैले टाइम एन्ड अगेन भनिरहेको छु भने 45 सेकेन्ड्स चाहिँ एटलिस्ट बोल्न सक्यो भने राम्रो नि त है। सो रेस्पोन्स दियौँ, रेस्पोन्सलाई एक्सप्लेन गऱ्यौँ किन चाहिँ रहेछ भनेर। अब हामीले के गर्छौँ भने we will give a relevant example आफ्नो एक्सपिरियन्सको बेसिसमा है। For example, my mobile phone charger stopped working, so I replaced the damaged cable instead of buying a new one. Okay, यो आन्सर चाहिँ अलिकति के भयो, रिप्लेस गरेँ भनेर भन्नुभएको छ है। यो भन्दाखेरि चाहिँ के हुन जान्छ भने रिप्लेस गरेको पनि बाई गरेको जस्तै जस्तै हुन जान्छ नि त। रिपेयर्ड भन्यो भने चाहिँ है, it might have been spelling mistake, repaired the damaged cable instead of buying a new one भनेर यसरी इक्जाम्पल दिन मिल्यो है। अब let's say यो इक्जाम्पलमा के दिनु त अर्को भने जस्तो लाग्छ भने कहिले के के हुन्छ, रिपेयर गर्छु म तर इक्जाम्पल चाहिँ आउँदैन भने जस्तो छ भने we can give various other examples as well. अब let's say example दिने बेलामा के गर्न मिल्यो? For example, to illustrate, let me share an example यसरी भन्न मिल्यो है। So let me share a relevant example to clear my point. So at my house, I have a refrigerator that stops working in every 6 months. So instead of purchasing a new one, I think it is a costly, which falls under a costlier side. I prefer to repair it time and again since I have a warranty card भनेर यसरी भनिदिन नि मिल्छ ल। अब त्यसपछि हामीले के गर्छौँ? कन्क्लुजन, रेस्पोन्स, एक्सप्लेन, एक्जाम्पल अनि कन्क्लुजन। अब कन्क्लुजन दिँदाखेरि ओभरअल, देयरफोर, that's why भनेर यसरी, टु सम अप भनेर यस्तो वर्ड्स युज गर्न सकिन्छ ल। Overall, repairing it was a practical and cost effective solution भनेर यसरी हामीले आन्सर जेनेरेट गर्न सक्छौँ है। This is a perfect answer to this question. अनि पछि हामीले चाहिँ यसमा के गर्न मिल्यो भने अलिअलि एक्सप्लेनेसनहरू एड गरिदिन मिल्यो है। Any confusion?
No, ma'am.
अब अर्को क्वेसन हेरौँ ल। So is it better to repair things or buy new one, why भनेर सोधेको छ। यो तपाईँको ओपिनियनको बेसिसमा। क्वेसन नम्बर 2मा के गर्छ? ओपिनियन रिलेटेड सोध्छ। अनि त्यही भएर आन्सर गर्दा के गर्नुभएको छ? रेस्पोन्स दिने बेलामा I think भनेर भन्नुभएको छ है। I think, I believe, in my perspective, I firmly believe that भनेर यस्तो वर्ड्सहरू चाहिँ हामीले हुन्छ नि आफ्नो ओपिनियन सेयर गर्दाखेरि युज गर्न सक्छौँ ल। अब रिपेयर गर्न ठिक कि न्यू किन्न ठिक भनेर भन्दाखेरि उहाँको आन्सर के छ? माथि त रिपेयर गर्न ठिक भनेर भन्नुभएको छ नि है। सो यही क्याटेगोरीमा अथवा यही वेमा हामीले आन्सरलाई अगाडि बढाउनु पर्छ ल। फर्स्ट क्वेसनमा हामीले चाहिँ आन्सर गर्दाखेरि मलाई त रिपेयर गरेको ठिक लाग्छ भनेर, अनि सेकेन्ड क्वेसनमा हामीले हुन्छ नि नयाँ किनेको राम्रो भन्यो भने के हुन्छ? हाम्रो आइडियाज डिफ्रेन्ट प्रेजेन्ट गरेको हुन्छ है।
कन्ट्राडिक्टिङ आइडियाज हुन जान्छ। That's why अब उहाँले के गर्नुभएको छ, माथि रिपेयर गरेको राम्रो भनेपछि तल पनि रिपेयरिङ रिलेटेड नै भन्नुभएको छ है। सो यो कुरा चाहिँ याद गर्नुपर्छ ल ओपिनियनको आन्सर गर्दाखेरि। अनि पछि यसमा repair things or buy new one भनेर भनेको छ नि त। That's why हामीले के गर्छौँ, रिपेयरिङ थिङ्सको अलिअलि एडभान्टेजेस प्रेजेन्ट गरिदिँदा पनि भयो, अनि बाइङ न्यू वानको अलिअलि एडभान्टेजेस अथवा ड्रब्याक्स प्रेजेन्ट गरिदिँदा पनि भयो, आन्सरलाई अलिकति बेटर वेमा फर्मुलेट गर्नलाई। सो रेस्पोन्स के छ? I think repairing things is better. This is the opinion है। अब एक्सप्लेनेसनको लागि it helps save money and it is more environment friendly भनेर भन्नुभएको छ है। सो के रहेछ, किन चाहिँ रिपेयर गरेको बेटर रहेछ? Because money save गर्दो रहेछ अनि इन्भाइरोमेन्टल फ्रेन्डली अप्रोच भएको भएर यो गरेको राम्रो भन्नुभएको छ है। अब यो आन्सरमा चाहिँ के गर्न सक्छौँ हामीले? किन भनेर भनिदिइसकेपछि चाहिँ अब कसरी पैसा सेभ गर्छ, कसरी इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ भनेर एक एकवटा सेन्टेन्स चाहिँ एड गरिदिन मिल्छ ल। Now let's look at an example. एक्जाम्पलको लागि for example repairing things, okay, repairing a pair of shoes is much cheaper than purchasing a new one, है, which is a very relevant example. Instead of buying a totally new pair of shoes, it is better to repair भन्ने कुरा भएको छ है। लाइकवाइज अब कन्क्लुजनको लागि के गर्न सक्यो? Therefore, if an item can be repaired easily, I believe repairing is the better choice भनेर यसरी भन्नुभएको छ है। सो यसमा हामीले यो वेमा एउटा आन्सर गर्न सक्यौँ। यसरी गर्ने बेलामा हामीले अलिकति चाहिँ कस्ट सेभ कसरी हुन्छ, इन्भाइरोमेन्टको लागि फ्रेन्डली कसरी हुन्छ भनेर भन्न सक्छौँ है। अनि यो आन्सर किन कम्प्लिट छ भन्दाखेरि उहाँले के गर्नुभएको छ, इक्जाम्पलमा चाहिँ किन्यो भने कसरी के हुन्छ, अलिकति कस्टलियर साइडमा आउँछ भनेर रेलेभेन्ट इक्जाम्पल पनि प्रेजेन्ट गर्नुभएको छ। That's why this can be a complete answer. Any confusion till now?
No, ma'am.
अब क्वेसन नम्बर 3 चाहिँ अनफर्चुनेटली डाउनलोड भएन है। I'll just show the picture if it opens. Okay, no worries, here is the question. Hypothetical question हुन्छ क्वेसन नम्बर 3 मा। अनि हाम्रो क्वेसन चाहिँ repair and maintenance related question थियो है। So the question was, you guys can also look at the question in the group है। न्यू स्टुडेन्ट्सहरूलाई अलिकति म यो ग्रुपमै सेयर गरिदिन्छु सेकेन्ड क्वेसन है। You can refer to the picture as well, किनकि मेरोमा खै फर सम रिजन डाउनलोडै भएन कि यो picture. So the question was, if companies made products easier to repair, so the question was, if companies made products easier to repair, है, कम्पनीले नै जसले चाहिँ हुन्छ नि इनिसियली प्रडक्ट म्यानुफ्याक्चर गर्छ, उसले नै प्रडक्टलाई इजियर टु रिपेयर बनाइ गरिदियो भने रिपेयर गर्न सजिलो हुन्छ नि। अघि मैले रेफ्रिजरेटरको कुरा गरेको थिएँ। Let's चाहिँ वारेन्टी कार्डहरू एड गरिदिएर, रिपेयर गर्ने सर्भिसहरू दिएर टाइम एन्ड अगेन त्यस्तो गऱ्यो भने के, अनि कन्ज्युमर बिहेभियर कसरी चेन्ज हुन्छ भनेर भनेको छ है। So
Good news regarding.
Okay, can you mute your microphone, who is that? So यसमा पनि हामीले के गर्नुपर्छ, तिनवटा चारवटा वेमा आन्सर गर्नुपर्छ। यो चारवटा वे मतलब आरइइसी मेथड अप्लाई गरेर आन्सर गर्नुपर्छ। सो are भनेको रेस्पोन्स। सुरुमा त क्वेसनले के सोधेको छ त्यसको हामीले रेस्पोन्स दिनु पर्यो है। अनि हामीले जे रेस्पोन्स दिएको छौँ नि त्यसलाई हामीले आन्सर के गरेको त्यसलाई एक्सप्लेन गर्नुपर्छ। लाइकवाइज एक्सप्लेन गरिसकेपछि चाहिँ के गर्ने भने एउटा रेलेभेन्ट इक्जाम्पल इन्क्लुड गरिदिने है। अनि this is very important ल, if you are aiming to get 6 or above, example चाहिँ प्रेजेन्ट गर्नै पर्छ है। अनि पछि यो क्वेसनहरू के छ, यसो हेर्दा सानो क्वेसन छ नि है, अनि यसलाई 45 सेकेन्ड्स आन्सर गर्नुपर्ने छ। सो त्यसको लागि चाहिँ यो मेथड फलो गरेन भने आन्सर एकदमै थोरै हुन जान्छ क्या। For that reason please make sure to use this method. So फर्स्टमा रेस्पोन्स गर्ने, त्यसपछि एक्सप्लेन गर्ने, इक्जाम्पल दिने अनि कन्क्लुजन दिने है। So I'll look at Miss Kajal's response. Her response is, more people would choose to repair things. है, गभर्मेन्टले रिपेरेबल अथवा कम्पनीजले रिपेरेबल आइटम्सहरू इन्क्लुड गर्यो भने के हुन्छ भनेर क्वेसनले सोधेको थियो। And what her answer was, अलिकति कस्टमर्सहरूले के गर्छन्, रिपेयर गर्न चुज गर्छन् भनेर भनेको छ है। अनि पछि एक्सप्लेनेसनमा के छ, please look at the picture ल। एक्सप्लेनेसनमा के छ, when repairs are simple and affordable, consumers are less likely to repair items unnecessarily भनेर भन्नुभएको छ है। रिप्लेस आइटम्स अननेसेसरीली यो भनेको के हो, अब रिपेयर गर्ने अप्सन हुँदा हुँदै नर्मली हामीले के गर्दैनौँ त, नयाँ पर्चेज गर्दैनौँ। We will try to fix the product अथवा we will try to mend है। फिक्सेबल छ भने फिक्स गर्छौँ अनि बल्ल नयाँ किन्छौँ है। नयाँ गर्नु किन्नै नपर्ने रहेछ भने किन पैसा वेस्ट गर्नु भन्ने कुरा आउन सक्छ है। Likewise she has presented a relevant example, that is, for example, if phone batteries could be replaced easily, many people would keep their phones for several more years. है, फोन सर्भिसहरूले चाहिँ ब्याट्रिजलाई रिप्लेसेबल गरिदिएको भए के हुन्थ्यो, many people would use their phone for many years भनेर इक्जाम्पल दिनुभएको छ है। लाइकवाइज कन्क्लुजनमा के छ, as a result consumers save money and create less waste भनेर भनेको छ है। सो इक्जाम्पलको के अरे यो क्वेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले इक्जाम्पल प्रेजेन्ट गर्दाखेरि अब लेस वेस्ट हुन्छ भनेर भन्नुभएको छ, कस्ट फ्रेन्डली हुन्छ भन्नुभएको छ, लाइकवाइज इन्भाइरोमेन्टलाई अप्रोप्रिएट हुन्छ भनेर भनेको छ है। सो डिफ्रेन्ट क्वेसनमा हामीले यसरी नै डिफ्रेन्ट टाइप्स अफ ओपिनियन पनि प्रेजेन्ट गर्न सक्नुपर्छ है त। ओके, सो बुझ्नुभयो? Yes, no?
Yes, ma'am. Yes, ma'am.
है त। अब let's look at another question.
एउटा रिसेन्टली आस्क्ड क्वेसन मैले सेयर गरेँ ल। फर सम रिजन आज यो के भएर बिग्रिरहेछ भने। So this question was also asked in the real exam. Real एक्जाममै सोधेको थियो, तर यसमा चाहिँ के गरेको छ भने एउटा मात्रै क्वेसन सोध्नु भएको रहेछ है। सजिलो चाहिँ भयो होला जसलाई सोध्नु भएको थियो। स्टिल अब एउटा मात्रै क्वेसन आउँदाखेरि त हामीले के गर्नुपर्छ, अझै मजाले आन्सर गर्न सक्नुपर्छ, नत्र के हुन्छ, मार्किङ अलिक कम आउन सक्छ। So the question was, so this was the question है। एउटा मात्रै क्वेसन सोध्नु भएको रहेछ and the question was, is it better to learn a musical instrument from a teacher or by watching online videos? So यो कुन रिलेटेड क्वेसन हो? हामीले थ्री टाइप्स अफ क्वेसन हेऱ्यौँ, एउटा पर्सनल एक्सपिरियन्स, सरी, ओपिनियन अनि
Opinion based.
Yes, opinion based यो क्वेसन भयो है। सो हामीले यो क्वेसन गर्नलाई पनि के गर्नु पर्यो, आरइसी मेथड युज गर्नु पर्यो। So who would like to give it a try? Or let's do one thing ल, यो के अरे सबैजनालाई मैले टाइमर सेट गरेँ, let's try practicing it. I will give you guys 1 minute ल, 45 सेकेन्ड्स मात्रै हो खासमा प्रिपेरेसन टाइम, तर I will give you 1 minute अनि त्यसपछि चाहिँ we will hear from you guys है, आन्सर कसरी गर्नुभएको रहेछ we will hear from you guys। अनि लास्टमा चाहिँ हामी यो क्वेसनलाई अलि डिटेलमा आन्सर गरेर हेर्छौँ। So you guys have 1 minute. Okay, so let's hear your answers. Who would like to try first? Response मात्रै ल सुरुमा। Is it better to learn a musical instrument from a teacher or watch online videos? Response दिने बेलामा हामीले कसरी सुरु गर्छौँ यस्तो खालको क्वेसन? इन my opinion अथवा इन my Perspective भन्न सक्यो।
Excuse me, ma'am.
हजुर।
यो मागे सुरु गर्दा I think भनेर पनि मिल्दैन?
यस, मजाले मिल्छ।
ए हजुर, हस्, thank you, ma'am.
अब मैले चाहिँ यो अप्सन्सहरू मात्रै भनेको ल। I firmly believe that, as per my perspective, different वेजमा answer गर्न मिल्छ। Okay, can anyone try answering this?
Sure, ma'am. In my perspective, a musical instrument from a teacher is better option because teachers can provide personal guidance and correct mistakes immediately. It helps students improve their skills more effectively. For example, if someone is learning the guitar, a teacher can show the correct finger position, which may be difficult to learn from videos, watching videos. Therefore, online videos are helpful, but learning from teacher is generally more effective, especially for beginners.
Very good, that was a really good answer. अब अगेन हामीले चाहिँ के गर्ने भने यो ओपिनियन रिलेटेड आन्सर, ओपिनियनमा चाहिँ हामीले के पनि पढाएको छौँ, डिस्कसन भनेर भनेको छौँ नि है। अनि डिस्कस गर्नलाई हामीले के गर्नुपर्छ, दुईवटा चिजलाई हेर्नुपर्छ ल। अब इक्जाम्पलमा तपाईँले मजाले एक्सप्लेन गर्नुभएको छ, तर यो रेस्पोन्स पछिको एक्सप्लेनेसन पार्ट छ नि, त्यसमा पनि हामीले थोरै कुरा अब म्युजिकल इन्स्ट्रुमेन्ट्स टिचरबाट सिक्नुको फाइदा एउटा दिएर अनि अनलाइन सिक्यो भने के खालको कन्सिक्वेन्सेस आउन सक्छ, कस्तो खालको च्यालेन्जेस हामीले पाउन सक्छौँ भनेर यसरी आन्सर दियौँ भने चाहिँ अझै के हुनसक्छ, इनडेप्थ आन्सर हामीले पाउन सक्छौँ है। So, for example, while a teacher can present a very structured guideline as to how musical instruments operate, and they can provide plenty of practical classes, online videos can fail to do that. Also, we can raise many questions to teacher when they are with us, but in online videos we will have to refer to different videos and sometimes we might not get the result that we desire भनेर यसरी हुन्छ नि, दुईटा कुरालाई अलिकति कम्पेयर गरेर पनि गरिदियो भने अझै बेटर आन्सर आउन सक्छ। अनि है अब हामीले हुन्छ नि यस्तो खालको आन्सर गर्ने बेलामा के गर्ने भने अब फर्स्ट थिङ त हामीले पिक गर्नुपर्ने हुन्छ होइन। Is it better to learn musical instrument from a teacher or watching online भनेर सोधेको छ नि त। अर भनेको भएर हामीले के गर्छौँ, एउटा साइड पिक गर्छौँ। तर हामीले क्वेसनको आन्सर गर्ने बेलामा चाहिँ तपाईँलाई हुन्छ नि ब्यालेन्स्ड अप्रोच मनपर्छ अरे, let's say अब we can learn online instruments from an experienced teacher, which can significantly help us to improve our skills. But if we decide to watch online videos when we are at home, then we can get additional practice which can better our skills भनेर यसरी हुन्छ नि, दुइटै गरे पनि यस्तो चाहिँ हुन्छ। तर अब if I had to choose one, I would definitely choose learning instruments from an experienced teacher भनेर यसरी समअप पनि गरिदिन चाहिँ मिल्छ है।
यो अर भनेको भएर हामीले के गर्छौँ, एउटा आन्सरलाई चाहिँ लास्टमा भनिदिन्छौँ कन्क्लुजन दिने बेलामा, तर माथि चाहिँ तपाईँहरूले अपर्च्युनिटिजहरूलाई, अप्सन्सहरूलाई एक्सप्लोर गर्न पाउनुहुन्छ कि है। अब म्युजिकल इन्स्ट्रुमेन्ट्स टिचरसँग सिकेको बेनिफिट्सहरू स्ट्रक्चर्ड गाइडलाइन प्रेजेन्ट गर्न सक्नुहुन्छ होला। They can correct our mistakes and they can teach us alternate methods to learn. अब let's say मलाई चाहिँ गिटारकै कुरा गर्दाखेरि अब हुन्छ नि, if I am someone who finds it comfortable to insert a capo, त्यो केपो राखेर मात्रै, केपो भनेको चाहिँ एउटा टुल हुन्छ, त्यसले चाहिँ थिचेर गिटारलाई अलिकति प्रेसर कम लगाएर पनि गर्न मिल्छ क्या। सो let's चाहिँ मलाई चाहिँ त्यो केपो लाएर मात्रै सजिलो लाग्छ, मेरो फिङ्गर सबै एकदम प्रेस गरेर गर्न मन लाग्दैन भने टिचरले मलाई हुन्छ नि केपो लगाएर कसरी गर्ने भनेर सिकाइदिन सक्नुहुन्छ, which might not be true in case of online videos. So mixed approach is better, but if I had to choose one, I would definitely choose learning this from a teacher भनेर यसरी पनि गर्न चाहिँ मिल्छ है। अनि पछि यो क्वेसन रियल टेस्टमा पनि गरेको थियो, अनि एउटा मात्रै क्वेसन गरेको भएर हामीले चाहिँ के गर्नुपर्छ, अलिकति धेरै रिलेटिभली अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ यसको आन्सर गर्नलाई। क्लियर?
Yes ma'am. त्यो दुइटालाई कम्पेयर गर्नेवाला चाहिँ रेस्पोन्समै भन्ने हो म्याम?
रेस्पोन्स भन्दा पनि एक्सप्लेन छ नि, एक्सप्लेन पार्टमा चाहिँ।
ए सरी, एक्सप्लेनमा, हजुर।
यस, अनि यो एक्सप्लेन पार्टमा चाहिँ तपाईँहरूले होइन सकिन्छ भने दुईवटा कुरालाई कम्पेयर गरेर, कम्पेयर गर्ने बेलामा चाहिँ अब एडभान्टेज डिसएडभान्टेज अलिअलि राखिदिनु भयो भने अब मैले जुन अप्सन पिक गरेँ नि त्यसको चाहिँ एडभान्टेज, अर्कोको चाहिँ डिसएडभान्टेज राखिदिँदा पनि हुन्छ, त्यो बेटर हुन्छ। त्यसरी गर्नुभयो भने आन्सर अलिकति इलाबोरेटेड हुन्छ। अनि हामीले पोइन्ट्स प्रेजेन्ट गर्छौँ नि एक्सप्लेनेसनमा, अघि के अरे सेभ्स मनी, इन्भाइरोमेन्टल बेनिफिट्सहरूको कुरा गरेका थियौँ नि, यस्तो पोइन्ट्सहरू प्रेजेन्ट गरिदिँदाखेरि चाहिँ अब कसरी मनी सेभ गर्छ, कसरी इन्भाइरोमेन्टलाई बेनिफिसियल हुन्छ भनेर एक एकवटा लाइनमा एक्सप्लेन गरिदियौँ भने के भयो, एक्सप्लेनेसन पनि क्लियर भयो, प्लस टाइम रिक्वायरमेन्ट पनि मिट हुन्छ।
सपोज त्यसलाई हामीले भन्दाखेरि अब there are several advantages in learning instrument, musical instrument by the teacher, अनि फेरि त्यसलाई अब डिसएडभान्टेज भन्नुपर्दा चाहिँ कसरी भन्नु, जस्तो अनलाइन लर्निङको चाहिँ डिसएडभान्टेज?
Excuse me.
हामीले कनेक्टर सिकाएको छौँ नि, however there are also a few disadvantages है, त्यसरी भनिदिन मिल्यो।
A however. ए हस्।
Excuse me ma'am.
हजुर।
मैले लेखेको एकचोटि भन्छु नि, हेर्नु ल म्याम।
Yes, sure, please.
भयो कि भएन। I think it is better to learn a musical instrument from teacher is best because at that learning time teachers demonstrate lively and we can help to learn effectively better than by watching online video because by watching online video is sometimes unable to understand. Overall, it is about better to learn from teacher than watching online video.
Okay.
भयो ma'am?
Yes, slight grammatical error चाहिँ देखियो है। अनि पछि के भएको छ, तपाईँले पोइन्ट्सलाई चाहिँ अब रिभल्भ गरे जस्तो भयो कि म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ बेटर भनेर दुईचोटि हाइलाइट गर्नुभएको छ, त्यसलाई पनि अलिकति बेटर गर्न चाहिँ सकिन्छ।
हजुर।
एउटा के कुरा मिसिङ भयो?
इक्जाम्पल?
Yes, example.
ए।
है, इक्जाम्पल चाहिँ मिसिङ भयो। सो रेस्पोन्स फर्स्टमा दिने, अनि रेस्पोन्स दिँदाखेरि अब फर्स्टमा त हामीले के गर्ने, क्वेसन आइडेन्टिफाई गर्ने है, के खालको क्वेसन सोधेको छ भनेर आइडेन्टिफाई गर्ने। अनि ओपिनियन रिलेटेड हो भने चाहिँ नर्मली के गर्दो रहेछ, दुईवटा खालको दिँदो रहेछ क्या डिस्कस गर्नको लागि है। अनि यो डिस्कस गर्न दिएको छ हामीलाई भने हामीले दुइटै अप्सन्सलाई के गर्नु पऱ्यो, अलिअलि त भनिदिनु पऱ्यो नि। म्युजिकल इन्स्ट्रुमेन्टको अब let's say advantage हामीले भनिदियौँ अथवा किन राम्रो छ भनिदियौँ, अनि अनलाइन भिडियोजको भनिदियौँ भने के हुन्छ, दुइटै अप्सनलाई अब मैले यो म्युजिकल इन्स्ट्रुमेन्ट्सलाई मात्रै हाइलाइट गरेर गयो भने त के भयो, यो पार्ट त आफै इग्नोर हुन गयो नि है। अनि यो पार्ट इग्नोर गरेर मैले आन्सर बनाएँ भने त्यो आन्सर अलिकति इन्कम्प्लिट नै हुन्छ है।
है। सो त्यो भएको भएर फर्स्टमा चाहिँ क्वेसन टाइप आइडेन्टिफाई गर्नुपर्छ, हामीले के सोधेको रहेछ भनेर। अनि त्यसपछि के गर्नु पर्यो? दुइटैलाई कम्पेयर गरिदिने। अनि अब दुइटै नै ठिक लाग्छ भने पनि हामीले आफ्नो वेमा आन्सर गर्छौँ। कन्क्लुजन दिने बेलामा चाहिँ अर खालको क्वेसन भएको भएर एउटा साइड पिक गरेर त्यसलाई अलिकति इलाबोरेट गर्नुपर्ने हुन्छ।
म्याम, एउटा इक्जाम्पल भनिदिनु न, म आइडिया आएन।
अघि भन्नुभएको थियो नि गिटार रिलेटेड, त्यही भन्दा हुन्छ है। अब लेट्स चाहिँ है, त्यही नै गर्दा पनि हुन्छ।
हस्।
यस है, if teacher is present, if there is a physical presence of a teacher who can guide us to play musical instrument, then obviously they will make an effort to make corrections through which we can learn even better. है, अब इक्जाम्पल आफ्नै इक्जाम्पल छ भने होइन, यसमा जेनरलाइज गरेर नभन्नको सट्टा आफ्नै इक्जाम्पल छ भने त्यो राखिदिँदा पनि यो हुन्छ ल। So for example, during my school days I used to, in the extracurricular activities I had taken part in guitar lessons, during which we learned a variety of Nepali songs in guitar. We learned how to play the guitar while singing, and initially I was very bad at it. I did not know how to play guitar perfectly, but eventually by the proper guidance of the teacher, I was able to play the guitar and sing along with the instrument. So it was a positive experience. That's why I feel like the first option is better भनेर यसरी आफ्नै एक्सपिरियन्स दिएर पनि भन्न मिल्छ है, किनकि हामीलाई त आफ्नो ओपिनियन सोधेको हो नि त, अनि आफ्नो ओपिनियन सोद्धाखेरि आफ्नो कुरा गर्न त मिलिहाल्यो है। इक्जाम्पल दिँदाखेरि चाहिँ तपाईँहरूले सबै ल तिनटै क्वेसनलाई गर्दाखेरि आफ्नो पर्सनल एक्सपिरियन्स रिलेटेड इक्जाम्पल पनि दिन मिल्छ। इन जेनरल जेनरलाइज गरेर अब सोसाइटीमा चाहिँ यस्तो यस्तो छ, नर्मली मान्छेहरूले चाहिँ यस्तो यस्तो गर्छ भनेर भन्दा भयो, अथवा most people would argue that it is better to learn from online videos as it saves a lot of money भनेर यसरी पनि भनिदिन मिल्छ। Any confusion? Right, so यस्तो गर्छु ल, म न्यू स्टुडेन्ट्सहरूको लागि चाहिँ तपाईँहरूको लागि म प्रिभियसली रेकर्डेड भिडियो दुईवटा सेयर गरिदिन्छु। एउटा चाहिँ अब इन्ट्रोडक्सनको अनि एउटा यो स्टुडेन्ट रेड मोनोलगको अलिकति डिटेलमा हाम्रो क्लास भएको थियो क्या, त्यो सेयर गरिदिन्छु। अनि आज चाहिँ म तपाईँहरूलाई ग्रुपमा एउटा क्वेसन पनि एक्जाममै सोधेको क्वेसन पठाइदिन्छु है, तपाईँहरूले मलाई आन्सर गरेर सेयर गरिदिनु, ग्रुपमै सेयर गरिदिँदा हुन्छ। अनि त्यसपछि स्पेसली न्यू स्टुडेन्ट्सलाई चाहिँ केही कन्फ्युजन आयो भने please make sure to raise questions ल, because confusion लिएर अगाडि बढ्यो भने चाहिँ अलि झ्याउ हुन्छ। प्लस अब फर्स्ट डेमै आएर सबै चिज बुझिन्छ भन्ने पनि त छैन नि त है। Okay, so that's all for today. Thank you so much.